नमस्ते साथीहरू, आज म मेरो साइटको सानो भिडियो लिएर आएको छु। इन्फर्मेटिभ पनि हुनसक्छ। हामीले हाम्रो साइटमा चाहिँ सर्वोत्तमको डन्डी झारेका छौँ आफ्नो साइज अनुसार। तपाईँको साइज अनुसार 12 mm, 8 mm, 16 mm, 20 mmसम्मको डन्डी सर्वोत्तम डन्डी FP 500 500 छ। सर्वोत्तम स्टिल CNS 191 छ। ड्राई पोर्ट रोड, वीरगन्ज 12, नेपालमा म्यानुफ्याक्चर भएको सर्वोत्तम डन्डी चाहिँ हामीले हाम्रो साइटमा प्रयोग गर्न गइरहेका छौँ। त्यस्तै हामीले यो जग्गाको पूर्वी उत्तर कर्नरमा चाहिँ बोरिङको काम सकिसकेका छौँ। बोरिङको पानी चाहिँ यहाँ हामीले 5 फिट छोडेको साइडमा नर्थ इस्ट कर्नरमा बोरिङ खन्ने काम गरेका छौँ। हाम्रो यो साइट अब छिट्टै नै जग खन्ने कार्यक्रम सुरु हुँदैछ। आज हाम्रो मिस्त्री साहबहरूले टेम्पोररी टोयलेट, अब मिस्त्रीहरूले अब 6-8 महिना एक वर्षसम्म चाहिँ अब टोयलेट युज गर्नुपर्छ। सर्ट भनौँ, अब अन्तमा पनि माग्नु पनि एकदमै गाह्रो, कसको घरमा जाने भन्ने। अब दिनकै 8-10 जना कामदारहरू काम गरिरहनु भएको हुन्छ, कहाँ जानु भन्ने भनेर हामीले बाटोपट्टिको सेटब्याकमा पर्ने गरेर एउटा टेम्पोररी टोयलेट बनाउन लगायौँ। कस्तो राम्रो बनाउनु भएको छ हेर्नुहोस् त, बाँस टक्क राखेर हाम्रो मिस्त्री साहबको कार्यकुशलता एकदमै राम्रो छ। नयाँ प्यान नै हालिदिउँ, यो अब टेम्पोररी भए पनि 1050मा यो प्यान पाइँदो रहेछ। अब प्यान हालेर यति भएपछि यो कन्स्ट्रक्सन साइट चलुन्जेलसम्मलाई यो टोयलेटले काम दिने भयो तपाईँको। भनेदेखि हामीले चाहिँ इँटा चाहिँ एच इँटा प्रयोग गर्न गइरहेका छौँ। यो भक्तपुरको इँटा हो, भक्तपुरको इँटा हो। अब मलाई चाहिँ पर्सनल्ली राम्रै नै लागिरहेको छ, त्यति धेरै फुटेको पनि छैन। अब पहिला जस्तो एक नम्बर त अलि छैन, तैपनि अहिले आएको इँटामा अब सुपथ मूल्यको रेटमा ठिकै खालको छ यो इँटा, ठिकै छ हाम्रो साइडमा। ल अब अर्को पनि कुराहरू पनि हेरौँ, हाम्रो यहाँ भाइहरू के के गर्दैछन्। यहाँ हाम्रो साइज अरू साइजको 8 mm, 10 mm, 12को डन्डी चाहिँ यहाँ झारिएको छ। सर्वोत्तमलाई पनि हाम्रो प्रायोरिटीमा राख्यौँ। यो राम्रो अहिले बजारमा राम्रै छ भन्ने कुरा आएको छ। टेन्साइल स्ट्रेन्थ यसको राम्रो छ अरे भन्ने कुरा आएको छ। अन्त हाम्रो अब काम गर्नको लागि अथवा सामान सुरक्षाको लागि चाहिँ टहरा 2 दिनको अनवरत मिस्त्री साहबहरूको मेहनतपछि यो टहरा तयार भएको छ। सिमेन्ट राख्न ओर्न पानी आउँदा आउँदा सजिलो हुनेको रिङहरू र विनोदजी मिस्त्री साहबले बनाइरहनु भएको छ। रिङ तयार हुँदैछ, रिङ तयार हुँदैछ। यहाँ हाम्रो बाबाको घर प्लास्टर भएर रेडी हुने अवस्थामा पुगेको छ। भित्र के सोलिङ कार्यक्रम हुँदैछ, सोलिङ हुँदैछ। म्याम खाजा खानुभयो?
खायो भाइ।
हाम्रो सागर भाइ पुरा एकदम धडाकले सोलिङ गर्दै हुनुहुन्छ। त्यति राम्रो टहरा 2 दिनभित्र ड्याङडुङ सक्नुभयो। उहाँको मेहनतलाई चाहिँ तारिफ गर्नै पर्छ। ल अब सिमेन्ट राख्न मिल्यो, मान्छे एकजना सुत्नु पनि मिल्यो, अग्न बग्न राख्न मिल्यो, यहाँ एकजना कुर्नु पनि बस्ने। त्यो हिसाबले यो टेम्पोररी अब तयार नहुन्जेलसम्मलाई यो टहराको निर्माण कम्प्लिट भयो। ल यहाँ हाम्रो भाइ एकदम धडाक लगाइरहनु भएको छ, हाँकल टोपी लगाएर। ल आजलाई यहीँ नै हाम्रो भिडियो अन्त गरौँ।